हेलो नमस्ते छ्याजालो, welcome back विकास ब्लग। तपाईँहरूलाई स्वागत गर्दछौँ र आज हामी चाहिँ क्रोएसियाको दोकोसेलो भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हामी घुम्न जान लागिरहेछौँ अब साथीहरूसँग। तपाईँहरूलाई चाहिँ अब हामी त्यहाँ के हुन्छ कसो हुन्छ होइन देखाउने कोसिस गर्नेछौँ, हेर्नु होला।
10 घन्टाको दिन थियो।
ल अब हामीहरू चाहिँ हिँडिसक्यौँ होइन, यहाँबाट ट्याक्क सबैजना छौँ हामी होइन। आज चाहिँ हामी ट्याक्क घुमिदिन्छौँ मजाले। दाजु हामी कहाँ जाने रे आज भनिदिनुहोस् त। बाटो बाटो हेरौँ होइन, ल हेर्दै गर्नु, तपाईँहरूलाई देखाउँछौँ सबै चिज। कस्तो बवाल देखिँदो रहेछ। बेला बेलामा बेला बेलामा ल ल ल धुवाको साथमा होइन दोकोसेलोको बाटो। जाडोमा दाउराको भारी छ, तर के गर्नु, आगो फुक्नु नदिँदो रहेछ नि यहाँ जाडो। भित्र आफ्नै त्यस्तो बनायो भने त्यसले चाहिँ आगै फुक्दै हिँडेछ त। चिसो चिसो रातमा छैन साइली साथमा के हो? अब चिसोलाई तातो बनाउने चिज छैन, त्यही भएर चाहिँ खुट्टालाई परेको तातो होला सायद। पाइतालाई तातो बनाऊ, अरू भनेको महसुस गरौँ, अनुभव गरौँ। त्यही हो, तपाईँहरूलाई अब देखाउँछौँ हामी। अब कति चिसो आएको। हेर्नु त गाइसहरू, बबाल मित्र हो, तर्साइदियो यार मित्रले यार। थाक यस्तो तर्साउनु चाहिँ हुँदैन मित्र यार। तपाईँले यस्तो तर्सायो भने त यार तपाईँको नजिक आउँदै आउँदैन नि हामी। पाइलटको बाटोमा धुलो उडाउँदै भन्थ्यो।
म यहीँ आएर खुसी भएको हो कि।
यहीँ आएर खुसी भएको अरे।
माथि क्या उता तल त खै किन हो? तल त म त थाहा छैन। किक पर्छ नि। थाहा छैन किन हो, डिप्रेसनमा जान आँटेको।
घरहरू चाहिँ यहाँको बवाले हुन्छ कि हिउँ पर्छ नि त। अब हिउँ पर्ने भएर चाहिँ माथिबाट पुरै यो पग्लिने के के हो यो अब आफूलाई थाहा छैन। हेर्नुहोस् तपाईँहरूले अब बाबा, तर रुखहरू चाहिँ हिउँले पातहरू खाएर पुरै खाली खाली छ। अब हिउँ पनि बिस्तारै बिस्तारै सकिन लाग्यो, हिउँ पर्दैन होला लगभग। तर मौसम चाहिँ माइनसै छ कि, यस्तो माइनस छ कि होइन, कुरै नगरौँ चिसोको त। हाम्रो नेपालतिर हिउँ पर्दा पनि खासै त्यस्तो भएको जस्तो त फिल हुन्थेन, यहाँ चाहिँ अति नै चिसो हुँदो रहेछ कि चिसोको त बाबा यस्तो चिसो हुँदो रहेछ कि साथीहरू। यहाँ त पुरा माइनसै भइदिने कि, -4 5 6 होइन। हिउँ परे पनि हिउँ नपर्दा झन् लास्ट चिसो हुने। हाम्रो नेपालतिर हिउँ पर्दा चाहिँ खासै यस्तो चिसो हुन्छ जस्तो फिल चाहिँ हुन्थेन। चिसो त हुने तर यो जस्तो चाहिँ नहुने क्या, अति चिसो वाइल्ड, गाह्रो बाँच्न गाह्रो छ ओ साथीहरू। बाबा रे के गर्नु, चिसो छ त्यही पनि हिँड्नै पर्यो है। अब नहिँड्ने पनि नहुने। यस्तो सही लाग्यो यहाँको सिनहरूले।
यहाँतिरको घरहरू चाहिँ पुरै एकदम सानो सानो के। घरहरू चाहिँ ठिक्क ठिक्कको के, सानो सानो, त्यस्तो वाइल्ड ठुलो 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 हुँदैन कि। हाम्रो नेपालतिर चाहिँ ए घर बनाऊँ, ठुलो ठुलो बनाऊँ होइन, कोठा धेरै निकालौँ होइन, भाडा अब बजारमा गयो भाडामा जान्छ, अलिअलि भने नि कमाइ हुन्छ होइन। तर यहाँ चाहिँ टक्क आफू बस्ने, भित्र पुरै काठे काठले होइन, हिउँले चिसो हुन्छ भनेर काठे काठले बनाएको हुन्छ। अनि बाहिरहरू चाहिँ टक्कै हेर्नु यस्तो हुन्छ, बाहिरतिर चाहिँ टक्क पुरै काठकै मात्रै हुन्छ प्रायः घरहरू। सही। चिसो चाहिँ हरेक छेक्छ। अनि त्यहाँमाथि फेरि हिटर, हिटर बिना त सक्दैन हौ, सक्दैन, गाह्रो छ। हाय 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 हाय।
पुरानो चर्च हो।
यो पुरानो चर्च सबैभन्दा यहाँको।
200 वर्ष अगाडिको।
यो।
सबैभन्दा पुरानो चर्च।
पुरानो चर्च यो क्रोएसियाको, यो एरियाको।
दुगोसेलोको।
अँ, दुगोसेलोको। हाइट सबैभन्दा हाइटमा भएको।
तर यस्तो यस्तो भाइ त नेपालको दिन्छ क्या, यस्तो यस्तो डाँडा। यस्तो यस्तो भाइ चाहिँ नेपालको दिन्छ क्या है, यस्तो डाँडा डाँडा उता उता।
ल साथीहरू, हाइटमा आइपुग्यौँ हामी चाहिँ। यो दुगोसेलोको चाहिँ पुरानो चर्च अरे यो चाहिँ है। अब जाग्रेब चाहिँ उ त्यहाँ पारेको हेर्नु, यहाँबाट चाहिँ देख्दो रहेछ अलिकति यहाँको उहरू चाहिँ। आहाहाहा। ओ साथीहरू, चिसो छ बवाल। ल।